आँधी खोलाको गल्छी हेट डेन्जर छ त, यहाँबाट खसियो।
साथीहरू, म कालीगण्डकी जलविद्युत आयोजनाको ड्याममा आइपुगेको छु। तपाईँहरू देख्दै हुनुहुन्छ, यो कालीगण्डकी जलविद्युत आयोजनाको ड्याम हो।
वालिङ बजार पनि ठ्याक्कै छोडियो, खाजासाजा खाइयो अरियो, त्यहाँ यसो हल्का फुल्का नास्ता गरियो। अनि त्यसपछि आएर यहाँ वालिङ बजारबाट पनि अब बाटो तताइयो, बाई बाई गरियो। बाटो चाहिँ अलिक कस्तो रफ खालको रहेछ। अब यहाँबाट चाहिँ गल्याङ पुगेर खाना खान्छु, अनि त्यसपछि सिधै चाहिँ बुटवलको लागि चाहिँ कुद्नु पर्ला। यो स्याङ्जा जिल्ला चाहिँ लगभग एक किसिमले सबै पहाडै पहाडले भरिएको जिल्ला। यो चाहिँ आँधी खोलाको घाँटीमा चाहिँ यसो अलिकति समूह छ। अनि यो सिद्धार्थ राजमार्ग पनि त्यही घाँटी घाँटी भएर गएको हुनाले चाहिँ यहाँनिर स्याङ्जा जिल्लाका मुख्य मुख्य सहरहरू बजारहरू चाहिँ त्यही घाँटीमा रहेका छन्। यो चाहिँ वालिङ चाहिँ यतातिर यो दक्षिण साइडतिर लगभग चाहिँ आँधी खोलाको घाँटीमा रहेको अन्तिम अन्तिम बजार हो जस्तो लागेको छ मलाई है। म पनि स्योर छैन। आँधी खोलाको गल्छी हेट डेन्जर छ त, यहाँबाट खसियो भनेदेखि बाँचेला त। ए हुन त खासै केही हुँदैन, झाडी रहेछ। किन केही नहुने हो, जान्छ त ज्यान। ए डेन्जर है डेन्जर। यतिका त मैले आउने जाने त म नै गर्थेँ। गुड डेन्जर है। त्यहाँ झोलेको फुल रहेछ, के को काँडो हो यस्तो? यो पहेँलो फुल के होला यस्तो? यतातिर बस्ती बाक्लै रहेछ, ठुल्ठुला बिल्डिङहरू पनि बनेका रहेछन्। यो बजारको नाम के हो? त्यही भएर त्यही बाटो आइयो, याद गरिएन। ठुलै रहेछ यता पारिपट्टि त पऱ्यो त्यो सानो सानो भयो नि, पारिपट्टि चाहिँ ठुलै रहेछ। हेट डेन्जर। जाम। ए गल्छीमा त यता पनि रहेछ नि, डेन्जर डेन्जर। हेट हेर्दै डर लाग्ने है।
बाख्रा चराउने, दाउरा खोज्ने, घाँस काट्ने भइरहेको रहेछ। कति राम्रो देख्यो गल्छिनोमा। आँधी खोलै होला यो पनि, उताबाटै आएको होला नि है। यत्रो भिडसँग गल्याङ। यो पनि पहाडमा है सहर बसेको छ। यति रमाइलो ठाउँमा उतापट्टि त्यस्तो चाहिँ पहाडहरू हिमालदेखि पहाडहरू देखिएको छ। तलपट्टि चाहिँ आँधी खोलाको गल्छिनो छ, माथिपट्टि चाहिँ बजार छ। गल्याङ ब्याङ्कहरू त त्यसै फेरि यहीँ पनि थुप्रै होला नि, मुक्तिनाथ देखिहालियो। अरू अरू पनि अलग्गै। फेरि यता दायाँ बायाँ पनि फैलिएको होला, मार्केट ठुलै छ। यहाँबाट सबै ओह्रालो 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 हुन्छ। यो के चाहिँ खाऊँ कि जस्तो लाग्यो है। के गरिमा विकास चाहिँ क्या पनि रहेछ। गल्याङ बजार डाँडामा तलतिर सम्याएर के के बनाउनु लाग्यो होला। त्यस्तो डाँडामा कस्तो घर बनाएर है, त्यो चिप्लिनै सक्छ नि यो तलपट्टि त। जति गहिरो जग्गा बनाए पनि आखिर। यतातिर चाहिँ रामपुर उपत्यका होला गल्याङ। यो यतिको बजार यहाँ बसेर चाहिँ डाँडामा। यो गल्याङबाट अलिकति लगभग चाहिँ 6-7 किलोमिटर जति यता आएपछि यो चाहिँ कालीगण्डकी ए जलविद्युत केन्द्र जाने बाटो आउँदो रहेछ। यसलाई जिरो भन्दो रहेछ यो ठाउँलाई। New Kaligandaki party palace lodge hotel venue, Nepal विद्युत प्राधिकरण, कालीगण्डकी ए जलविद्युत केन्द्र, बेलटारी स्याङ्जा। सानो सानो रेस्टुरेन्टहरू रहेछन्। यो सायद यतापट्टिबाट आउने, यता गल्याङतिर अनि त्यसपछि आएर बुटोलतिर जानका लागि चाहिँ यो एउटा सेन्टर पनि जस्तो पनि रहेछ। रेस्टुरेन्ट एन्ड कटेज खाजाहरू। ए तयार भइसकेछ त, तताउनु भएको होइन? तताउनु भएको होइन?
यतिकै खान्छन् कि सबैले?
ए ठिकै छ ठिकै छ। यो के अरे ऊ छ र, के अरे कागती छ र?
कागती?
हजुर हो, एउटा ब्ल्याक टी बनाइदिनु न कागती हालेर है। यो यहाँबाट चाहिँ उता हाइड्रो पावर जाने बाटो हो यो? ए हजुर, यो बाटो पुरै पक्की नै छ? ए भनेपछि हाइड्रो पावरसम्म पुगिन्छ। ए भनेपछि त्यहाँ कस्तो हेर्न हुने, यसो रमाइलो पनि छ। यसो हेर्दाखेरि चाहिँ यसो रमाइलो पनि छ, त्यहाँ गएर हेर्न हुने खालको छ।
सबै तपाईँ माथि आएर गयो भने भ्यू पोइन्ट छ।
ए त्यस्तो छ है, तलपट्टि ड्याम देखिन्छ है, रमाइलो होला है।
पुरा ड्यामहरू देखिन्छ, रमाइलो
रमाइलो छ। तपाईँहरू यहाँकोलाई त के रमाइलो हुने भयो र है, टाढा नदेखेकोलाई पो रमाइलो होइन। कति?
बस्नु नि यहाँ
हजुर हजुर, भनेपछि यहाँबाट पुरै पुरै पिच छ होइन?
पुरै पिच छ तपाईँको 17 किलोमिटर।
17 किलोमिटर जति पुरै पिच छ है।
ड्यामसम्म 19।
ड्यामसम्म 19। ए ल ल हुन्छ हुन्छ, हस्। सट्टै बसेर खाजा खानलाई त गजबको ठाउँ रहेछ, यतातिर खोल्सो रहेछ। साथीहरू अब यहाँ आइसकेपछि सिधै यहाँबाट बुटोल जाने भनेर उता पोखराबाट आएको, तर यहाँबाट करिब करिब 17 किलोमिटर उता गएपछि कालीगण्डकी जलविद्युत केन्द्रको ड्याम चाहिँ देख्न सकिन्छ अरे। एकदमै रमाइलो छ अरे, प्राकृतिक रूपमा पनि धेरै टाढा पनि रहन्छ, टाइम पनि छ त्यो भएको हुनाले अब त्यतापट्टिको यात्रामा हिँड्यो। ए हजुर, भनेपछि यो गाउँ कुन हो सर? यो
यो हाम्रो यो मालुङ्गा फाँट भन्छ यसलाई।
ए हजुर।
यो फाँट भयो। त्यो पारिपट्टि उहाँ देखिएको पुल चाहिँ रामदी पुल।
ए रामदेव पुल भनेपछि त्यो हाइवे नै, त्यो हाइवेमै पर्छ।
रामदी पुल त जो हाइवेमै पर्छ, तपाईँ जाँदाखेरि कहिले गर्न सक्नुहुन्छ त्यहाँको चाहिँ।
ए ए हजुर हजुर।
अनि त्यसपछि त्यो पारिपट्टिको भेग चाहिँ पुरै पाल्पा साइड पर्छ।
ए हजुर हजुर। हाम्रो स्याङ्जा र
अब यो स्याङ्जा र पाल्पा चाहिँ यो कालीगण्डकीले छुट्याउँछ,
ए ए हजुर, कालीगण्डकीले छुट्याउँछ है।
कालीगण्डकीले छुट्याउँछ।
ए म अब यहाँ जिरोबाट चाहिँ उता बुटवल जानको लागि चाहिँ खालि ओह्रालो मात्रै, उकालो ओह्रालो दुइटै नै छ उता बाटो।
दुइटै छ, दुइटै छ, उकालो ओह्रालो
ए म त अब ओह्रालो ओह्रालो मात्रै होला भन्ने सोचेको।
होइन, उकालो ओह्रालो तपाईँको चाहिँ अब रामदीसम्म चाहिँ थोरै तर्पाए तर्पाए ओह्रालो छ।
ए हजुर हजुर।
त्यसपछि चाहिँ अलिकति उकालो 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 हुँदा हुँदै आर्यबन्जिङ गएर आर्यबन्जिङबाट बल्ल अलिकति त्यहाँबाट 17 किलोमिटर तान्सिन्छ।
ए हजुर हजुर।
अनि यो भेग पर्छ, यो पुरै गुठी गल्याङ नगरपालिका वडा नम्बर 2।
ए हजुर। ए गल्याङ नगरपालिकामै पर्छ है।
हजुर, गल्याङ नगरपालिका पर्छ।
ए ए हजुर।
तपाईँ अहिले यता हिँड्नु भएको छ, मिर्मी ड्याम साइड हेर्नु भएको छ, त्यो चाहिँ कालीगण्डकी गाउँपालिका पर्छ।
ए कालीगण्डकी गाउँपालिका स्याङ्जाकै पर्छ होइन? ए हजुर।
कालीगण्डकी गुल्मी चाहिँ तपाईँको त्यो जुन ड्याम साइडबाट पारिपट्टिको
अनि गुल्मी पनि पारिपट्टि चाहिँ गुल्मी, वारिपट्टि स्याङ्जा। ए
हर्मिचौर भन्छ, त्यहाँबाट अलिकति तपाईँको त्यही 6-7 किलोमिटर जानुभयो भने त्यो प्रसिद्ध धार्मिक स्थल सेदीबेनी शिला, सेदीबेनी शिला शालिग्राम पर्छ त्यहाँ।
ए हजुर हजुर। ए ए हजुर। भनेपछि यतापट्टिबाट तपाईँको उतापट्टि पर्वत जिल्लातिर निस्कने बाटो, कुसुम बागलुङतिर जाने बाटो नि होला है?
यता पर्वत जिल्ला जाने बाटो यो अर्बेनीको साइड हुँदै अनि त्यसपछि पूर्तिघाट पुग्नुहुन्छ।
ए हजुर। ए हजुर।
पूर्तिघाटबाट पारीको साइड चाहिँ पुरै पर्वत साइड पर्छ,
ए भनेपछि उता कुसुम बागलुङतिर जाने बाटो पनि छ।
वासतिर गइन्छ।
ए बाटो कस्तो छ? अफरोड त अफरोडै हो कि, त्यही पनि मोटरसाइकल चाहिँ जान मिल्छ होला।
यो सकिन्छ, राइड गर्न सकिन्छ।
ए ए हजुर हजुर। ए हस् त, कति रमाइलो है यहाँ आउँदाखेरि। सिद्धार्थ राजमार्गको जिरो गल्याङ भन्ने ठाउँबाट अहिले कालीगण्डकी जलविद्युत आयोजनाको ड्याम हेर्न गइरहेको छु म। त्यहाँबाट चाहिँ 17 किलोमिटर भनेको, 17 त 17 हो, तर मलाई आउँदाखेरि चाहिँ एकदम 17 भन्दा पनि बढी जस्तो लाग्यो। अझै पनि लगभग 6-7 5-6 किलोमिटर त अझै पनि होला। जे होस् टाइम छ र एकदमै गाउँ एकदमै रमाइलो छ यतातिर, अग्ला अग्ला पहाडहरू। अनि यो सायद यो आयोजनाले बनाइदिएको बाटो होला, बाटो पनि राम्रो छ। अनि यही बाटोकै कारणले चाहिँ एक किसिमको यतातिर एउटा चहल पहल हुन्छ नि है। अब चाहिँ अब आरसी घरहरू बनेका, अब व्यापारिक क्रियाकलापहरू पनि राम्रोसँग चलिराखेको, बडा रमाइलो। यहाँ अब सानो बजार, कस्तो सहर जस्तो सानो बजार, कालीगण्डकी गाउँपालिका मिर्मी छाप भन्ने ठाउँ रहेछ यो। होइन, यस्तो ठाउँमा यो बाटो हुन्थेन नि, यो गाउँ हुन्थ्यो, अन्धघन्टा जस्तो हुन्थ्यो। अब अहिले यहाँ यत्रो चहल पहल चाहिँ चलिरहेको छ। अब त्यो ड्याम पुग्नलाई चाहिँ सायद अझै पनि 5-6 किलोमिटर चाहिँ छ होला जस्तो लाग्छ। हेरौँ अब कति छ। यो के अरे हाइड्रो पावर जाने कता हो नि? त्यो ड्याम छ नि, ड्याम।
ड्याममा जाने कि
हजुर, खालि ड्याम मात्रै हेर्न जाने हो।
ड्याममा चाहिँ तल यही।
ए यही हो। अब कति जति होला?
अब 5 किलोमिटर होला।
5 किलोमिटर जति होला है। म त त्यो जिरोबाट 17 किलोमिटर भनेको, 17 भनेको त नजिकै होला भन्ने सोचेको थिएँ होइन, तर टाढै हुँदो रहेछ।
17 20 23 किलोमिटर 20 23 हो। 23 जिरोबाट 23 किलोमिटर।
23 हो र, त्यो त 17 भनेको छ।
जिरोबाट माथि मिर्मी 17, तल 3000।
ए हो, त्यहाँ किन 17 भनेको त नि, त्यहाँ फेरि ड्याम साइडसम्म 17 भनेको छ क्या?
थाहा नभएर होला।
ए हो र?
मिर्मीसम्म 17 हो कि तल पुरा 300।
ए हजुर हजुर।
साथीहरू, म कालीगण्डकी जलविद्युत आयोजनाको ड्याममा आइपुगेको छु। तपाईँहरू देख्दै हुनुहुन्छ यो कालीगण्डकी जलविद्युत आयोजनाको ड्याम हो। यो यता माथितिरबाट चाहिँ, यतातिरबाट चाहिँ कालीगण्डकी कालीगण्डकी माथितिरबाट बेनी कुस्मा हुँदै आएको नदी हो, काली नदी हो यो। यो चाहिँ उतापट्टि स्याङ्जातिरबाट आएको चाहिँ आँधी खोला हो र यो आँधी खोला र कालीगण्डकी मिसिएको छ यहाँनिर। र यहाँ ड्याम बनेको छ र यो काली नदी यतापट्टिबाट घुमेर उतातिरबाट चाहिँ फेरि यतापट्टि रामपुर उतापट्टि यतापट्टिबाट यताबाट घुमेर अनि यतातिर चाहिँ रामपुर हुँदै उतातिर नारायणीमा मिसिन्छ। यो कालीगण्डकी जलविद्युत आयोजनाको बारेमा भन्नुपर्दा यो देशकै सबैभन्दा ठुलो जलविद्युत आयोजना हो। यो चाहिँ पोखराबाट एप्रोक्सिमेटली 100 किलोमिटर र काठमाडौँबाट चाहिँ 300 किलोमिटरको दूरीमा पर्छ। यो निकै ठुलो आयोजना हो।
र यो आयोजनाकै कारणले गर्दाखेरि चाहिँ यो सेरोफेरोको चाहिँ निकै राम्रो विकास हुन पाएको छ।
लगभग हामी पाल्पा तानसेनको चाहिँ मुनिपट्टि जस्तो आइसकेको छौँ। त्यो रुवा लाउँछ क्या आज। ठाउँको नाम चाहिँ के रहेछ? अगा खोला अरे, अगाहा खोला हो कि अगाहा रङ्ग गाउँमा लसुने लसुने अरे। तानसेन बुटोल रामपुर। यो कुन ठाउँ आयो? यो चाहिँ पुलिस चेकिङ रानी महल आर्य भन्ज्याङ, आर्य भन्ज्याङ भन्ने ठाउँमा आइयो। यो चाहिँ साथीहरू पाल्पाबाट यो नयाँ पार्टी भन्ने ठाउँमा चाहिँ झरिएको छ अहिले। यसो चियापानी गरेर अनि यहाँबाट हिँडेको। अब यहाँबाट चाहिँ बुटोल त्यस्तै 26-27 किलोमिटर छ अरे। भनेपछि अब लगभग बुटोल पनि आयो। अहिले त्यस्तै बेलुकाको चाहिँ कस्तो लगभग 4:30 4:15 जस्तो भएको छ। 5 बजे 5:30 बजीसम्म चाहिँ लगभग उज्यालो नै हुन्छ। भनेपछि लगभग उज्यालोमै बुटोल पुग्छु होला म। बरु अलिअलि जाडो जाडो होला जस्तो भयो, किन पातलो ज्याकेट लाएर आएको, त्यही भएर। त्यही कहाँ जाने यत्रो ट्रकहरू, बाफ्रे त्यस्तो अप्ठ्यारो बाटो छ। यस्तो पहिरो आएको रहेछ यहाँनिर। आमा धन्न यतिको हिँड्ने बाटो चाहिँ भएको रहेछ है। ओहो, यहाँ त कतिखेर ढुङ्गो खस्छ थाहै हुँदैन। अब मर्न लेखेको रहेछ भने मरिन्छ के अरे, ढुङ्गो खसेर बाँच्ने रहेछ भने खस्दैन, त्यही त हो नि कुरो, केही हुँदैन। जय होस् प्रभु, यस्तो खतरा, आमामा खतरा खतरा खतरा। उस नखसै ढुङ्गो एकछिन एकछिनलाई नखसै, खसेन खसेन। बेलुका बह अब बिस्तारै रात पर्दैन। बुटोल चाहिँ अब लगभग आउने बेला होला। ल बाटो चाहिँ खुल्यो, अब स्वयं कि स्वयं जानुपर्छ है सबैजना। ल ल वेट वेट वेट, धैर्य धैर्य गरौँ, धैर्य धैर्य। किन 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 के भयो, के भयो, के भयो? खुल्न त खुल्यो तर फेरि एकछिन फेरि त उता एक चाहिँ भेटेर चाहिँ अहिले साइड लाउनु पऱ्यो नि त, अनि बल्ल पो आउनु मिल्छ त नि। ल यस्तै त हुँदैन त, जुधे त दुईतिरको मान्छेहरू। जुधे जुधे जुधे। गल्छिनु त डेन्जरै छ है, कति गहिरो हो, यस्तो यस्तो ठाउँमा बाटो छ। हेट, बाटो पनि डेन्जरै हो। त्यो के हो त्यो त्यहाँनिर त कस्तो सेतो ढुङ्गा खसिरहन्छ, चिप्लिरहन्छ क्या त्यहाँनिर, त्यस्तै लागेको छ। अब पुग्न बाँकी बटौली। पहिला पहिला बुटोललाई बटौली भन्ने चलन थियो अरे, मैले सुनेको है। म पनि बटौली नै भनौँ कि क्या हो। अब बटौली पुग्न धेरै त छैन है, सम्भवतः आधी घन्टामा पुगिन्छ होला भन्ने हामीलाई लागिरहेको छ, तर चाहिँ एक्ज्याक्टली चाहिँ थाहा छैन है। पहिला पहिला चाहिँ बटौली जाने हो, इन्डिया जान बटौली जानुपर्छ स्याङ्जाको बाटो। बटौली पुगेपछि अनि के के चढेर अनि त्यसपछि चाहिँ जाने हो इन्डिया भन्थे। त्यही बटौलीलाई चाहिँ अब अहिले चाहिँ बुटोल भन्छ। न बुटोल ठिक हो कि बटौली ठिक हो थाहा छैन है आफूलाई त। ला यहाँ पनि त्यस्तै बाटो रहेछ साङ्ग्रो। अब यसलाई जान दिनु पऱ्यो नि त नि। ल यहाँ पनि मानि खोजेको छ, ढुङ्गा कहाँनिर छ थाहा छैन। यहीँबाट आउनु पनि सक्छ। यहाँ घर छ, त्यो उताको खरे उर्लिएर, त्यो खरे उर्लिएर चाहिँ हातै आउने हो नि, यो घरलाई चाहिँ ढप्लाकै ढाक्छ। रिस्क छ ज्यादै, लाइफै रिस्क हो है, हरेक कुरा रिस्क छ नि। कोठामा सुतिराखेको मान्छे पनि म कतिखेर फ्यान खसेर चाहिँ टाउको लाएर मर्छ थाहै हुन्न नि। कहीँ गए पनि रिस्कले छोड्दैन क्या, रिस्कै बिचमा हिँड्ने हो, बाँचे बाँच्ने हो, मरे मर्ने हो, लाइफ भनेको त्यही हो क्या। बत्ती त बल्यो, कति बेर टिक्छ खै। यताको खोला सोला देखाउँछु भनेको, ब्याट्रीले चाहिँ यहाँ भरेस खायो। आज बुटोलसँगको यात्रा भनेको बुटोल त पुर्याउँदैन क्या ब्याट्रीले। हो यहाँ नि बुटोल बल्ल तल्ल लड्दै पड्दै बुटोल आयो है, झरियो बुटोलमा।